जुन चाहिँ हाम्रो एलपिजी ग्यासको डिस्ट्रिब्युसनको विशेष गरिकन डिस्ट्रिब्युसन भन्दाखेरि चाहिँ जुन चाहिँ हेड लोड र गाडीबाट जुन चाहिँ हामीमाथि एउटा चार्ज लिँदै थियो है, त्यो विषय लिएर हामीले यो दुई तिनपल्ट हामीले यहाँ बैठक गऱ्यौँ र अस्ति 14 तारिकको दिनमा हामी विभिन्न सङ्घ संस्थाहरूसँग पनि बसेर हामीले कुरा गर्दाखेरि त्यति बेलाखेरि चाहिँ हाम्रो जुन चाहिँ कालिम्पोङमा दुईटा डिस्ट्रिब्युटरहरू हुनुहुन्छ, एकजना डेभिड ग्यास र अर्को चाहिँ रिन्चेन ग्यास डिस्ट्रिब्युटर हुनुहुन्छ। उहाँहरूसँग नबसेकोलाई र आज उहाँहरूलाई निम्ताएका थियौँ। त्यो निम्ताएको अनुसारमा कि हाम्रो गुनासो भन्दाखेरि जनताको गुनासो चाहिँ जुन चाहिँ हेड लोडबाट मान्छेले जो भरियारले बोक्छन् उनीहरूको त्यो चाहिँ 100 रुपियाँदेखि लिएर 150सम्म लिँदो रहेछन्। 50 रुपियाँदेखि लिएर 150सम्म लिँदो रहेछन्। उनीहरूको मनपरी, उनीहरूलाई यो पनि याद छ कि हामी बिना हुँदैन भन्ने जस्तो रहेछ र त्यो कारणले पनि हुनसक्छ कि उनीहरूले यो चार्ज गर्दाखेरि जनताले अस्तिदेखि नै हामीमाथि गुनासो पुगेकोले गर्दाखेरि आजको मिटिङमा हामीले मेन उद्देश्य, मेन कुरो नै यही नै राखेको थियौँ। र गर्दाखेरि दुईपट्टिबाट हाम्रो उहाँहरूको पनि कतिवटा असुविधाहरू कुरो त्योहरू बताउनु भयो है, किनभने उहाँहरूले पाउनुपर्ने कति रहेछ, नपाउनु पर्ने कति कुरो सबै छर्लङ्ग हुनुभयो। र अब हामीले यसलाई तानातानी नगरेर हामी एकाअर्कामा कसरी चाहिँ सम्झौता गरौँ है, साँप पनि मरोस् लट्ठी पनि नभाँचोस् भन्ने हिसाबले उहाँहरूले पनि त्यही प्रकारले लियौँ, हामीले पनि त्यही प्रकारले लिँदाखेरि चाहिँ आज जुन चाहिँ म्याक्सिमम् 150 रुपियाँ भरियारले लिँदै थियो, त्यसलाई चाहिँ हेड लोडले चाहिँ 100 रुपियाँ, म्याक्सिमम् 100 रुपियाँ लिने भएको छ, होइन? र नजिकको जो छ त्यसको चाहिँ जो चाहिँ जस्तै भयो डम्बर चोक भयो, मोटर स्ट्यान्ड भयो, नजिककोमा चाहिँ 60 रुपियाँ। तर गाडीको चाहिँ जहाँ हामीलाई पहिला सुरु 83 रुपियाँ, 83 रुपियाँ लिँदै थियो, जुन चाहिँ गाडीबाट आउँदै थियो नि, त्यो हुँदा त्यसमा पनि हामीले हाम्रोमा गुनासो थियो, हामी यत्रो रुपियाँ दिनु सक्दैनौँ, 50 रुपियाँदेखि म्याक्सिमम् 50 रुपियाँ दिनु सक्छौँ भन्दाखेरि हामीले फेरि आपसमा कुरा गऱ्यौँ। कुरा गर्दाखेरि चाहिँ यही भयो कि 65 रुपियाँमा हामीले तय गऱ्यौँ र यसमै सम्झौता भएको छ। अब सबैले नै मानिले, आज जति मिटिङमा विभिन्न संस्थागत आएका थिए उनीहरूले सबैले मानिले कि यो कुरोलाई हामी मानिलिन्छौँ भन्यौँ। तर यो बिचमा उहाँहरूबाट एउटा फेरि आयो कि यसलाई भविष्यमा हामीले कसरी हेर्ने भन्दाखेरि हामीले यही भन्यौँ हाम्रो तर्फबाट कि यसलाई चाहिँ अगर तपाईँहरूको तर्फबाट पनि यसो असुविधा आयो भनेदेखि हामीमा एउटा रिक्वेस्ट लेटर दिनुहोस् असुविधाको, हामी त्यसलाई डेफिनेटली गमन गर्छौँ, हेर्छौँ र तपाईँहरूसँग बस्छौँ। हाम्रो तर्फबाट पनि त्यस्तो, हाम्रोभन्दा जनताको तर्फबाट पनि त्यस्तो भयो भने तपाईँहरूलाई त्यही हिसाबले हामी एउटा चिठी दिन्छौँ। फेरि यसरी नै गरेर आपसमा बसेर सम्झौता गर्नुपर्छ भन्ने चाहिँ आजको मिटिङले तय गर्यो।
यो चाहिँ यो सिलगढी र दार्जिलिङमा सुरु भयो 1970मा है। र सिलगढीमा अग्निराज र दार्जिलिङमा दार्जिलिङ ग्यास भनेर सुरु भयो। र त्यति बेला कस्टमर थिएन, त्यति बेला त ग्यास लिनु मान्छे डराउँथ्यो, घरमा आगो लाग्छ भने लिनै नमान्ने त्यो स्थिति थियो पहिला सुरुमा है। र त्यतिमा हिल्समा चाहिँ दार्जिलिङ डिएम अफिसबाट हिल सरचार्ज, ग्यासको दाम सपोज त्यति बेला 50 रुपियाँ थियो भने 6 रुपियाँ चाहिँ हिल सरचार्ज लिनु पाउँछ भनेर डिएमले एउटा पास गरिदिएको थियो त्यति बेला दार्जिलिङ ग्यासलाई। र अब अहिले 1970देखि अहिले 2018 भइसक्यो, झन्डै 48 वर्ष, 45-48 वर्ष भइसक्यो है। र त्यसमा जुन चाहिँ अब अहिले यो कम्प्लेन उहाँहरूकोमा 70 रुपियाँदेखि 150, 180सम्म पनि लियो भनेर जुन चाहिँ कम्प्लेन धेरै कन्ज्युमरहरूले गर्यो उहाँलाई, र उहाँले जुन प्रकारले यसरी मिटिङ राखिदिनु भयो, हामी एकदमै खुसी पनि छौँ। उहाँलाई स्वागत गर्छु यो मिटिङ राख, किनभने हामीलाई पनि साह्रो परिरहेको थियो, हामीलाई पनि टाउकोमा यो दुनियाँभरको झमेलाहरू आइरहेको थियो। र हामी सर्वप्रथम कालिम्पोङ संरक्षण समितिका अध्यक्ष, सचिव, सम्पूर्ण सदस्यलाई हामी धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ। हो, कस्टमरलाई पनि पिर छ, साथसाथै डिस्ट्रिब्युटरलाई पनि पिर छ हामीलाई पनि है। र हामीले धेरै अघिदेखि भन्दैछौँ, लोकल केटाहरू आउनुहोस्, कतिवटा अनइम्प्लोइड छ केटाहरू, काम गर्नुहोस्। काम त सानो हुँदैन नि, सिलिन्डर बोक्दा के चाहिँ हुन्छ?
बाहिरकोले यत्रो सिलिन्डर बोकेर नानीहरूलाई नर्सिङमा, अब अहिले भन्दैछ एएसआईको एकजना नानी, त्यसकै काम गर्नेको नानी एएसआईमा के पास भएर जाँदैछ भने त्यही सिलिन्डर बोकेर हो नि त। अन्त हामीले लोकल भाइहरूलाई भन्यौँ, कति बोला, आऊ सिलिन्डर बोक भन्दा यहाँको लोकलहरू चाहिँ मान्दै मान्दैन सिलिन्डर बोक्नु। गर्दा चाहिँ हामीलाई चाहिँ यो बाहिरबाट आएको उनीहरूको भर गर्नै पर्छ अब। र उहाँहरू छैन भने आज हामीलाई डिस्ट्रिब्युट गर्नु एकदमै साह्रो। जुन प्रकारले अहिले बुकिङ गरेर हप्ता 10 दिनमा पाउँदैछ, उहाँहरू गयो भने हामीले महिनामा एउटा पनि सिलिन्डर झन् 20 दिन, 25 दिन, 30 दिन, 40 दिनसम्म लाग्छ हामीले डिस्ट्रिब्युट गर्नु, किनभने बोक्ने मान्छे त छैन। प्लेन्स भए एउटा भ्यान, एउटा रिक्सामा चर्र लानु सक्छ, तर यहाँ त धेरै अप्ठ्यारो छ, बोकेर लाएर तल गल्लीबाट लानुपर्छ, त बस्ती उकालो छ, त्यसले गर्दा धेरै अप्ठ्यारो छ। हामीलाई मेन इम्प्लोइ यो जुन चाहिँ भरियाहरू छ बोक्नेहरूको, उहाँहरूको एकदम असुविधा हुँदा चाहिँ उहाँले बेसी लिइहाल्यो। अब हामी छैन भने चल्दैन भने उहाँले 150, 200 लियो, त्यो कस्टमरलाई धेरै दुःख भयो नि त। र कस्टमरहरूले साह्रै हुँदा उहाँहरूलाई चढाएर र उहाँले यसरी दुईवटा डिस्ट्रिब्युटर बोलाएर जुन चाहिँ आज मिटिङ भयो, धेरै सङ्घ संस्थाको मान्छेहरू पनि आएको थियो र उहाँहरू र हाम्रो गुनासो पनि हामीले पोखायौँ है। डिस्ट्रिब्युटर पनि धेरै गुनासो छ र यो लेबरहरू पनि बेसी उहाँहरूलाई पनि नभनेर, किनभने स्ट्राइकमा 105 दिनको स्ट्राइकमा ग्यासलाई छुट दिएको थियो। छुट दिँदा उनीहरूले त्यस्तो घरबाट निक्लिनु अवस्था थिएन, त्यस्तोमा उहाँले ग्यास बोकेर घर घरमा पुऱ्याएको त्यो दिनहरूमा हामीले भुलिनु हुँदैन उहाँहरूसँग। पानी बर्खा भन्नुभयो भने उहाँ पानी पर्दा पनि ग्यास पुऱ्याएर छ, विन्टरमा त्यस्तो जाडो हुन्छ, ग्यास बोकेर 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 पुऱ्याइरहेछ। त्यो पनि हामीले अलिक मध्यनजर राखेर हामी लु कसरी हुन्छ, 100, 150, 200 पनि होइन, 30देखि 40, 50 रुपियाँ पनि होइन भनेर एउटा एमिकेबल मिलेर हामीले मिनिमम 60 रुपिस र म्याक्सिमम 100 रुपिस।